नमस्कार, जय नेपाल सबैजनालाई। आज चाहिँ मेरो हिजो नाइट ड्युटी थियो होइन, नाइट ड्युटीबाट फर्केर अघि दिनमा चाहिँ सुतेको 4-5 घन्टा। अब चाहिँ यसो बाहिर आउनु पर्यो होइन, समर सिजन चलिरहेछ नि त जापानमा त। अहिले जताततै रङ्गीचङ्गी छ जापानमा। यहाँ समर सिजनसँगै यहाँ फुलहरू फुल्ने विभिन्न प्रकारका होइन, अनि त्यो सँगै हरियाली जुन बिरुवाले पातहरू होइन आफ्नो पहिरन फेर्छ, त्यो पातहरू पनि आइरहेका छन्, हरियाली छाइरहेको छ। त्यही भएर म यसो धेरै बाहिर आउँदिनँ कि आजभोलि होइन। धेरै यो भ्लग पनि धेरै पछि बनाइरहेको छु मैले होइन, धेरै पछि ल्याइरहेको छु। त्यही भएर आज यसो गइदिउँ न त बाहिर घुम्नलाई भनेर बाहिर आइरहेको छु। धेरै टाढा त जाँदिनँ, एउटा राम्रो ठाउँ थियो, त्यो ठाउँसम्म पुग्छु म अब। भिडियोको सुरुमै अब यो अप्रिल इन्टेकमा आउने होइन, जति पनि नयाँ भाइ बहिनीहरू छन्, स्टुडेन्टमा आउनेहरू होइन, अनि वर्किङको लागि आउनेहरू जापानमा, तिनीहरूको लागि चाहिँ एउटा सन्देश छ। यो सिगाचु मतलब यो तपाईँको अप्रिल 1 तारिकबाट चाहिँ जापानमा यो साइक्लिङको रुल चाहिँ एकदम चेन्ज भइसकेको छ होइन। यदि मोबाइल चलाएर साइकलमा हिँड्नुभयो भनेपछि 5-6 हजार जुरिमाना लाग्ने होइन, अनि जरिवाना लाग्ने। त्यसपछि त्यस्तै सिग्नल काट्दा या दुईजना सँगै हिँड्दा या राति हिँड्दाखेरि लाइट नहुँदा त्यो चाहिँ जरिवाना काट्छ अनि कारवाही पनि हुनसक्छ। अनि रक्सी खाएर मातेर हिँड्यो भने चाहिँ त्यसको त धेरै ठुलो कारवाही हुन्छ, तपाईँको 5 लाखदेखि 10 लाखसम्मको। अनि त्यही भएर आएपछि एकचोटि चाहिँ त्यो इन्फर्मेसन चाहिँ राम्रोसँग बुझ्नु होला यहाँको होइन, मान्नुपर्ने मामहरू गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्। त्यही भएर मैले सुरुमै, किनकि हिजो राति मेरै घटना घटेको थियो, म चाहिँ यसो भिडियो बनाएर आइरहेको थिएँ बाटोमा, त्यति बेला चाहिँ पछाडिबाट पुलिसहरू आएर होइन मलाई रोकेर उहाँहरूले चाहिँ सम्झाउनु भयो, यसरी मोबाइल नचलाऊ यो महिनाबाट। मलाई थाहा थियो त्यो कुरा, तर राति पुरै रोड खाली थियो है, त्यही भएर मैले कोही छैन रोडमा भनेर त्यसरी बनाइरहेको थिएँ। त्यो पनि गाडी चढ्ने भन्दा अलि यस्तो हुन्छ नि फुटपाथ, यो खाली थियो, त्यही भएर यसमा चलाइरहेको थिएँ। त्यही पनि मलाई आएर रोकेर त्यस्तो नगर्नुहोस् यताउति भनेर मेरो होइन जाइरो कार्डको नम्बरहरू यताउति चेक गर्यो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ वार्निङ भन्दा नि यस्तो नगर्नुहोस्, अब यो फर्स्टचोटि हुनाले होइन जरिवाना काट्दैनौँ, फेरि पछि यस्तै भयो भने चाहिँ पछि जरिवाना काटिने छ भनेर त्यो चाहिँ भनेको थियो। त्यही भएर सावधान रहनु होला जति पनि जापानमा छ र जापानमा नयाँ आउनेहरू। फेस म चाहिँ अब सडकबाट होइन यस्तो भित्र छिरेको छु होइन। यो चाहिँ एउटा बस्तीको के भन्छन् अब हाम्रोतिर गल्ली नै भन्छन् होइन, गल्ली जस्तै हो। तर यहाँको सरसफाइ अनि यहाँको चाहिँ डेकोरेसन हेर है, अनि बोट बिरुवा वातावरण यताको हेर कति दामी छ, यिनीहरूले कति दामी बनाएर राख्छन् कि। यो कुरा चाहिँ मलाई सबैभन्दा बढी मनपर्ने कुरा हो कि यो चाहिँ। मेरो पछाडिको यो सल्लाहको रुखहरू देख्दै हुनुहुन्छ नि, यो बोन्साई हो कि, यो धेरै वर्ष पुरानो रुखहरू हुन् होइन, तर यसलाई चाहिँ बोन्साई बनाएर यति सानो मात्र हुन्छ होइन, यति सानैमा यस्तो देखिन्छ कि क्या दामी देखिन्छ यो चाहिँ। अनि यसरी बस्ने होइन, पार्कमा यसरी बस्ने बनाएको छ। यतापट्टि चाहिँ फेरि खोला रहेछ, झिल रहेछ क्या। जापानतिर यस्तै हुन्छ कि क्या दामी बनाएको छन्। यो चाहिँ यिनीहरूले हामीले जसरी मन्दिरमा पूजा गर्छौँ त्यस्तै मान्छन् कि यिनीहरूले। ढुङ्गाको लकिर भन्छ नि, यो धेरै वर्ष पुरानो होला कि त्यो वाला, त्यही भएर त्यसलाई त्यत्तिकै राखेको छ कि। यो चाहिँ के ठाउँ रहेछ होइन, यसरी भित्र जान पाइन्छ कि पाइँदैन त्यो त थाहा भएन। मैले यो देखेर आएको कि यो फुल फुलेको थियो होइन।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that
guys, Japan जति बाहिरबाट सुन्दर देखिन्छ नि, जति होइन अब अट्र्याक्सन देखिन्छ नि जापानमा, तर भित्र हेर्ने हो भने भित्र त्यति नै कुराहरू लुकेको हुन्छ कि। यहाँ जापानको जस्तो फ्रस्ट्रेसन होइन, डिप्रेसन, एन्जाइटी चाहिँ धेरै हुन्छ कि जापानमा चाहिँ। खास गरी भन्ने हो भनेपछि हामी जस्तो फोरेनरहरूलाई चाहिँ एकदमै धेरै हुन्छ कि। धेरै सपनाहरू हुन्छन् होइन, धेरै कुरा हुन्छन्, तर यहाँ चाहिँ के हुन्छ भनेपछि जापानमा आइसके यहाँको कानुन, यहाँको नियम होइन, यहाँको ट्याक्स, यहाँको हरेक कुराहरूले चाहिँ हामीलाई जकडेर राखेको जस्तो हुन्छ कि। एकदम हुन्छ स्यालेरी यिनीहरूले होइन, जब स्टार्टिङमै स्यालेरी यति यति भनेर बताउँछ होइन, हामीले त्यही स्यालेरी मान्छौँ, तर पछि हेर्ने हो भने चाहिँ त्यो स्यालेरी चाहिँ हाफै घटेर आउँछ कि। तपाईँको होकेन भयो होइन, ट्याक्स यताउति भयो, त्यसपछि होइन इन्सुरेन्स भयो, धेरै कुराहरू काट्छ हरेक कुरामा। त्यसपछि बाहिर आइसकेपछि भने होइन हामीले एउटा सुई किन नकिनौँला 10 रुपियाँको होइन, 10 रुपियाँमा 4 रुपियाँ चाहिँ ट्याक्स तिर्नुपर्छ कि, धेरै महँगो हुन्छ यहाँ ट्याक्स चाहिँ। यहाँभित्र चाहिँ टेम्पल जस्तो छ होइन, यहाँ बाहिर चाहिँ यसरी लेखिएको छ। अनि भित्र जान मिल्छ कि मिल्दैन सायद होइन। अब यो यस्तै फ्यामिलीहरूले बनाएको हुन्छ कि यस्तो टाइपको। यहाँ क्या दामी बनाएको छ।
Fingers reach for nothing, just the wind that I know. Ocean tide crashing in the chest, waves break, still drowning in your name. Every breath I take. Falling stars write your name across the sky. Every trail burns bright, but they won't tell me why. Colliding with the echoes
यो त खोला पनि होइन होइन, सानो अब हुन्छ नि त, सानो सानो पानी आउँछ नि हाम्रो धाराको जस्तो, त्यसलाई चाहिँ यसरी यसरी यो पोन्ड, सानो सानो पोन्ड टाइपको बनाएर होइन, अनि त्यो पानी जम्मा गरेर अनि यति धेरै पानी बनाएको छ होइन। यसमा चाहिँ हाँसहरू, माछाहरू छन् होइन, तिनीहरूको लागि खेल्नलाई बनाएको। यति दामी बना हुन्छ कि यहाँतिर होइन, यस्तो मनमोहक के यहाँतिर होइन। मान्छे नाइ भन्दा भन्दा पनि मन अब किनारमा होइन यस्तो फुलहरू रोपे हुन्छ कि। यो चाहिँ साकुरा भन्छन् यिनीहरूले, हाम्रो चाहिँ पैँयो हो कि, यो चाहिँ पैँयो होइन। पैँयो थाहा हुनेलाई थाहा हुनसक्छ, यो पैँयोको रुख हो है। यसको बोट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ जापानको एकदमै फेमस के। जापानतिर त कुनै पनि फुल अब त्यस्तै भाँच्न अनि त्यसरी छुन झार्न मिल्दैन। झन् यो साकुरा त अब यहाँको होइन राष्ट्रिय फुल जस्तै हो, यसलाई चाहिँ झन् मिल्दै मिल्दैन कि। धेरै अब फरेनरहरू आएर त्यस्तो गर्छन्, तर जापान सरकारले चाहिँ एकदमै कडाइ गर्छ कि यसमा चाहिँ। क्या दामी छ यार, है, खतरा पौडी छ। मनमोहक छ गाइस। अब त्यस्तो अब होइन, अब वृद्ध मान्छेहरू चाहिँ यहाँ आफ्नो त्यो हुन्छ नि जगिङ गर्न अनि एक्सर्साइज गर्न आउँछन् होइन। त्यसरी अब भिडियो लिन मिल्दैन नि त नेपालको जस्तो फेस देखाएर, अनि मैले चाहिँ ब्लर गरेर देखाएको। अनि यस्तो हुन्छ कि यसमा चाहिँ अब बच्चाहरू डुबेको त्यो देखाएको छ, अनि माछाहरू भएको देखाएको छ। सायद माछाहरू छन् कि क्या। पानी ढल्केको छ, त्यही भएर माछा देखिँदैन।
Across the sky, every trail burns bright, but they won't tell me why. Colliding with the echoes where love used to bloom, in the deep of the night, under a pale lit room.
Lamp flickers out, matches.
हामी पनि यस्तै जोडी बनाउला है, हुन्छ कि हुँदैन भन त? देख्यौ नि, त्यस्तै जोडी बनाउला। अनि यो रुखले जसरी यो जरा माटोमा होइन रेसाहरू जगडेर राखेको छ नि, हो मेरो मायाले पनि तिमीलाई त्यस्तरी नै जगडेर राखौँला के, कहिले आफूबाट फुत्किन दिने छैन कि, बुझ्यौ? यो भित्र चाहिँ मन्दिर छ होइन, दामी मन्दिर छ। त्यसको भित्र छिर्ने गेट खोजिरहेको छु, गेटै भेटाइरहेको छैन कि। उताबाट यति हिँडेर आइसक्यो होइन, तर यसको गेट भेटिएको छैन कि कुन बाटोबाट जाने रहेछ भित्र भनेर। यहाँभित्र चाहिँ मस्त छ कि, पोखरी छ होइन, पोखरीमा मन्दिर छ। अनि यहाँको यो हेर न कति व्यवस्थित बनाएको छ। त्यो चाहिँ अब सिँचाइको लागि पानी लग्छ नि, त्यसरी काटेको चाहिँ पानी लगिरहेको हुन्छन् कि यहाँबाट सिँचाइको लागि भनेर चाहिँ। यहाँ उता पोल्ट्री फार्महरू छन् कि उतापट्टि, त्यही भएर गाइस यस्तो छ होइन। कति ठुला ढुङ्गा हुने यार, कसरी फुल बनाएको। ल गाइस, म चाहिँ यहाँ खतरा मन्दिर छ कि, एउटा ठुलो मन्दिर छ, अनि पोन्ड त्यो पोखरी पनि छ होइन त्यहाँ। अनि त्यहाँ जान्छु, अनि त्यो भित्र गएर हल्का होइन माइन्ड फ्रेस गर्छु यताउति भनेर सोचिरहेको थिएँ। तर त्यहाँ चाहिँ अहिले चाहिँ बन्द भइसकेको रहेछ कि, भित्र जान नपाइने रहेछ। यो चाहिँ यस्तो हुन्छ कि यस्तै रोड रोडमा बस्ने होइन, अब गाह्रो पर्ने मान्छेलाई, बुढो मान्छेलाई चाहिँ बस्नलाई त्यस्तो बनाएको हुन्छ। र यसरी साइकल ल्याइरहेको छ यार उल्टो बाटो, यो चाहिँ दामी हो है यिनीहरूले पनि। गाइस, म चाहिँ धेरै ठाउँ घुमेर आइसकेँ होइन, अब चाहिँ मन शान्त भयो। लगभग 2 घन्टा घुमेको। जुन ठाउँमा म जान चाहिरहेको थिएँ होइन, जान खोजिरहेको थिएँ, त्यो ठाउँमा चाहिँ जान सकिएन, त्यही भएर म फर्केर आएको। अब साँझ पनि पऱ्यो होइन, खानासाना बनाउनु पर्छ। एउटा त मैले हिजो बेलुका 2 बजे खाना खाएको थिएँ काममा, त्यसपछि खाना खाएको छैन अहिलेसम्म, केही पनि खाएको छैन। अघि ओचिया खाएको थिएँ एक बोतल, बास, त्यो बाहेकको मैले केही पनि खाएको छुइनँ कि अहिलेसम्म। ट्याक्कै साँझ पऱ्यो, कति दामी हो है, क्या दामी देखिरहेको छु उतापट्टि। अनि गाइस, आजको भिडियो चाहिँ यतिसम्म हुन्छ होइन, म रुममा पुगिसकेँ। भिडियो कस्तो लाग्छ होइन, अब राम्रो लाग्यो नि नराम्रो लाग्यो नि होइन, मलाई कमेन्टद्वारा सजेसन दिनु होला र म नयाँ भिडियोमा चाहिँ इम्प्रुभ गरेर ल्याउने छु। सपोर्ट गर्नु चाहिँ नभुल्नु होला, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जय नेपाल, जय गोर्खा।